दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउन अहिलेको प्रमुख आवश्यकता रहेको प्रचण्डको भनाई। राष्ट्रिय जेन्जी पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दियो। अमेरिका भए भनिएका ऊर्जा मन्त्री घरैमा भेटिए। महत्त्वपूर्ण कामकाज गर्न नसकेको भन्दै सरकारमा आलोचना। पूर्व ऊर्जा मन्त्री खड्का आइतबार साँझ भारतबाट फर्किए बिहानै बुढा नीलकण्ठमा प्रेस मिटिङ गरे। गंगा दाहालले दिइन् प्रचण्डको सचिवालयबाट राजीनामा। प्रधानमन्त्रीले भने विपिन जोशी सबै नेपाली आमाको छोरा हो। तिर्बी जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयन गरिने र 3 महिनामा 35 अर्ब बराबरको वैदेशिक लगानी प्रतिबद्धता भएको छ। संवेदनशीलता नबुझी गृहमन्त्री नै दिँदै हिँड्दैछन् गलत अभिव्यक्ति, कसरी बन्ला चुनावको वातावरण? एक महिनामा 75,000 पर्यटकले गरे मुस्ताङको भ्रमण। जेन्जी आन्दोलन नेपालमा आएको चट्याङ हो, शिक्षा मन्त्री पुनको भनाई। गृहमन्त्रीको स्पष्टीकरण, मैले बोल्दा पूर्व ऊर्जा मन्त्री भारत थिए, अहिले आएका हुन्। विपिनको परिवारलाई पनि सुदूरपश्चिम सरकारले 2 लाख सहयोग गर्ने भएको छ। जेन्जी प्रदर्शनका घटना बुझ्न जङ्गी अड्डा झिकाइए सैनिक अधिकृतहरू। यी र यस्तै समाचारले आजको विशेषता पाएको छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउनु अहिलेको प्रमुख आवश्यकता रहेको संयोजक दाहालको भनाई। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुरक्षित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुने वातावरण निर्माण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको बताएका छन्। शुभ दीपावली नेपाल सम्मत 1146 तथा छठ पर्व अवसरमा शुभकामना दिँदै उनले वर्तमान जटिल राजनीतिक परिस्थितिलाई सहज बनाएर निर्वाचनमा जानुपर्ने उल्लेख गरेका छन्। आम निर्वाचनपछि राष्ट्रिय सहमति र अग्रगामी रूपान्तरणका लागि संविधान संशोधन गर्दै सामाजिक न्याय र सुशासनको नयाँ अध्याय प्रारम्भ गर्न सकिने हाम्रो विश्वास छ, संयोग दाहालद्वारा जारी शुभकामना सन्देशमा भनिएको छ। उनले शुभ दीपावली नेपाल सम्बत 1146 तथा छठ पर्व अवसरमा पनि देश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनसमुदायमा शुभकामना व्यक्त गर्दछु। मौलिक सांस्कृतिक चाडपर्व आपसी सहिष्णुता र भातृत्व र भावनात्मक एकता जागृत गर्न विशिष्ट योगदान पुर्याउँदै आएको जनाउँदै संयोजक दाहालले यी पर्वहरूको सार्वभौमिकता रहेर सबैले यसलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। संयोजक दाहालले चाडपर्वले सबैमा आश र आत्मबलको नयाँ ऊर्जा जगाई राष्ट्रिय एकता र अग्रगामीमा सबैको प्रत्यक्ष सहयोग हुन्छ भन्ने कुरा रहेको विश्वास दिलाएका छन्। एमाले बिना सम्भव छ चुनाव। जेन्जी आन्दोलनबाट सत्ता बरिगमन पार्टी एमाले फागुन 21मा तय भएको निर्वाचनमा सहभागी नहुने भन्दा प्रतिनिधि सभा पुनर्स्थापनालाई जोड दिएको छ। 3 दिनसम्म चलेको पार्टी केन्द्रीय कमिटी बैठकले औपचारिक रूपमै पुनर्स्थापनाका लागि संविधान पक्षधर शक्तिहरूलाई समेत एकजुट हुन आह्वान गरेको छ। एमालेको यो धारणाले अहिले फागुन 21मा तय भएको चुनाव हुन्छ कि हुन्न भन्नेमा समेत प्रश्न उठ्न थालेको छ। चुनावमै जान तयार भइरहेका दलहरूले पनि समेत निर्वाचनका लागि आवश्यक पर्ने न्यूनतम शान्ति सुरक्षाको वातावरण नभएको भन्दै प्रश्न उठाइरहेका छन्। यस्तो बेलामा एमाले जस्तो दलले संसद पुनर्स्थापनालाई मुख्य लक्ष्य बनाएपछि चुनाव हुनेमा नहुने भन्नेमा आकस्मत देख्न थालिएको छ। एमाले चुनावका बारेमा अहिले व्यक्त गरिरहेका धारणा के कस्ता छन्? एमालेको अहिलेको शक्ति के हो? साँच्चै चुनाव हुने भयो भने के एमाले बहिष्कार गर्न सक्छ? एमाले बहिष्कार नै गरेको अवस्थामा चुनाव सम्पन्न हुन सक्छ? यी प्रश्नहरू अहिले राजनीतिक वृत्तमा टकारो बन्दै आइरहेको छ। चुनावबारे एमाले अहिलेको धारणा के हो त? एमालेमा अध्यक्ष केपी शर्मा ओलीले चुनावमा सहभागी नहुने आशय व्यक्त गरेको धारणा छ्यापछुल्ल भइसकेका छन्। तर पार्टीको आधिकारिक धारणा ठ्याक्कै चुनावमा सहभागी नै नहुने खालको चाहिँ होइन। यसका लागि एमालेमा हालै सार्वजनिक गरेका दुई दस्तावेज हेर्नु पर्दछ। एउटा निर्वाचन आयोगले आयोजना गरेको असोज 30 गतेको सर्वदलीय बैठकमा पार्टीको निर्वाचन विभाग तर्फबाट पेश गरिएको धारणा र अर्को केन्द्रीय कमिटी 3 दिनको बैठकपछि सार्वजनिक धारणा निर्णय आएको छ। एमाले निर्वाचन आयोगमा पेश गरेको धारणामा चुनावमा सहभागी नहुने भन्ने कुरा उल्लेख गरिएको छैन, तर कस्तो चुनाव भन्ने उसले उठाएका प्रश्नहरूमा जायज छ कि छैन भन्ने धारणा हुनेछ। चुनाव हुनका लागि आवश्यक न्यूनतम वातावरण के हो भन्नेमा पनि एमाले अल्मलिएको छ। जनतामा पुगेर जनादेश प्राप्त गर्ने कुरामा नेकपा एमाले सधैँ तयार रहन्छ, तर जब असंवैधानिक तरिकाले सत्ता कब्जा गरेर व्यक्तिहरूले निर्वाचन बिथोल्ने र समयमा निर्वाचन नगर्ने उद्घोषित सार्वजनिक रूपमा गर्छन्, त्यस अवस्थामा पहिलेको म्यान्डेट सक्रिय गर्नुको विकल्प हुँदैन भन्ने विषयमा हामी जागृत रहेर दृष्ट रहेका छौँ। एमाले निर्वाचन आयोगमा पेश गरेको धारणा छ। नेपाली र नेपाली जनताले ल्याएको लोकतान्त्रिक व्यवस्थामा आवधिक निर्वाचन अनिवार्य भएको र त्यसबाट नभाग्ने उनले धारणा व्यक्त गरेका छन्। अहिले सरकार म्यान्डेट पाएर गठन भएको छ, योभन्दा फरक दिशामा हिँडिरहेको छ। शान्ति सुरक्षाको न्यूनतम मापदण्ड समेत पूरा गर्न नसकेको भन्दै त्यस्तो हामीले यस्तो अवस्थामा चुनाव हुन सक्दैन भनेका छैनौँ, तर एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यले न्युज नेपाल खबरसँग बताएका छन्। मुलुकभर एकसाथ निर्वाचन हुनुपर्ने र त्यसका लागि सुरक्षा व्यवस्था मिलाउन आवश्यक रहेको एमाले धारणा राखेको छ। निर्वाचन आयोगमा लिखित रूपमा धारणा पेश गरेको भोलिपल्ट एमाले केन्द्रीय कमिटी बैठकले करिब यस्तै निर्णय गरेको छ। प्रहरीबाट लुटिएका हजारौं थान हतियार र गोली गट्ठा बाहिर राखेर हजारौं कैदीहरूलाई खुलेआम हिँड्न र पुनः आपराधिक काम गर्न सक्ने भन्दै यस्तो काममा वर्तमान अवस्थामा राजनीतिक दलहरू कसरी निर्भयतापूर्वक जनता समक्ष जान सक्छ, एमालेको केन्द्रीय कमिटीमा निर्णय छ। मतदाताहरू निर्धक्कसँग मतदाता केन्द्रमा पुग्न सक्छन्। सरकार यी समस्याको समाधान गर्ने निर्वाचनको आधार बनाउनेतिर होइन, मुलुकलाई बहुआत्मीय सङ्कटतिर धकेल्न खोजेको देखिएको छ। एमाले अहिले शक्ति कति हो? चुनावको तयारी गरिरहँदा एमाले संसद पुनर्स्थापनाको मुद्दा अघि सारेपछि राजनीतिक वृत्तमा एउटा पार्टीले चुनावमा भाग नलिँदा केही फरक नपर्ने धारणा पनि आइरहेका छन्। यसअघि चुनावहरूमा पनि कुनै न कुनै दलले बहिष्कार गर्दै चुनाव नरोकेको तर्क दिइरहेका छन्। के विगतका चुनावहरू बहिष्कारका गर्नेहरू मोहन वैद्य, नेत्रविक्रम चन्द्र नेतृत्वको दल जस्तै मात्र शक्ति भएको पार्टी हो एमाले? यो तर्क कति यथार्थमा आधारित छन्? यसका लागि अहिलेका एमालेको देशव्यापी शक्ति संरचना केलाउनु पर्नेछ। एमालेको शक्तिको आकलनले एउटा मुख्य आधार बनाएको छ। 2079 सालको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव हो। त्यो चुनावमा ल्याएको मत र निर्वाचनको प्रतिनिधिहरूले उल्लेख गरेको संख्या एमालेको छ। निर्वाचन आयोगले निर्वाचन परिणाममुखी बनाउन र त्यही अनुसार एमाले गत प्रतिनिधि सभाको चुनाव समानुपातिक तर्फ 28,45,641 अर्थात् 30.59% प्राप्त गरेको थियो। प्रतिनिधि सभा सिट संख्या हिसाबले काङ्ग्रेस पहिलो दल भए पनि मत प्रतिशतका हिसाबले काङ्ग्रेस भन्दा एमालेको मत 1% भन्दा बढी थियो। 275 सदस्यीय प्रतिनिधि सभामा एमाले कुल 78 सांसद जितेको र दोस्रो दल बनेको थियो। अहिले पनि राष्ट्रिय सभामा 10 जना एमालेका सांसद छन्। सभामुख एमालेकै छन्। प्रतिनिधि सभामा भएको र विघटन भएपछि प्रदेशमा एमाले शक्ति यथार्थ देखाएको छ। अहिले पनि एमाले कोशी र कर्णाली प्रदेश सरकारको नेतृत्व गरेको छ। कोशी प्रदेशमा एमाले 40 सिट र लुम्बिनी प्रदेशमा 29 सिट सहितको प्रथम पार्टी हो। मध्य प्रदेशमा 23, बागमतीमा 27 र गण्डकी प्रदेशमा 22 सिट सहित दोस्रो स्थानमा पार्टीमा आकलन गरेको छ। कर्णाली र सुदूरपश्चिम 10-10 सिट सहितको तेस्रो दल हो। त्यसैले पनि शासकीय जिम्मेवारी र प्रदेश सत्तामा उस्लेको संख्यात्मक एकदमै राम्रो देखिएको छ। जेनजी प्रदर्शनमा घटना बुझ्न जङ्गी अड्डामा झिकाइए सैनिक अधिकृतहरू। गत 23 र 24 गते भएको जेनजी प्रदर्शनको घटनामा बुझ्न भन्दै केही सैनिक अधिकारीहरूलाई सैनिक मुख्यालय जङ्गी अड्डा झिकाइएको छ। जेनजी आन्दोलनमा भएको प्रदर्शन घटना बुझ्न सैनिक अधिकृतहरूलाई बोलाइएको सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले पुष्टि गरेका छन्। प्रदर्शनमा भएका गतिविधि बुझ्न केही सैनिक अधिकृतहरूलाई बोलाइएको हो। उनीहरूसँग त्यस ठाउँमा घटनाका बारेमा बुझ्ने काम भइरहेको छ, सहायक रथी बस्नेतले न्युज नेपाल टिभीलाई बताएका छन्। सैनिक स्रोतका अनुसार त्यति बेला केही विध्वंस भएको ठाउँहरूको केही सैनिक अधिकृतहरूलाई बोलाइएको छ। सेनाले यसरी जिङ्गी अड्डा अर्थात् जङ्गी अड्डा झिकाएका सैनिक अधिकृतहरूको नाम र संख्याबारे केही पनि खुलाइएको छैन। संवेदनशीलता नबुझी गृहमन्त्री नै दिँदै हिँड्छन् गलत अभिव्यक्ति, कसरी बन्ला त चुनावको वातावरण? गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पत्रिकामा आइतबार प्रकाशित अन्तर्वार्तामा निर्वाचन, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का अमेरिका भागेको बताएका थिए। तत्कालै ऊर्जा मन्त्री भागिसकेको, अरू पनि भाग्न खोज्दै गरेको, उनीहरूलाई भाग्नबाट रोकेको सम्बन्धी प्रावधान छ भनेर उनले आफ्नो अध्ययनमा बताएका थिए। अर्यालले अन्तर्वार्ता प्रकाशित भएको भोलिपल्ट सोमबार खड्का नीलकण्ठ स्थित रहेको निवासमा देखिए। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आन्दोलनकारीहरूले जलाएर ध्वस्त बनाएको घर अगाडि खड्काले पत्रकार सम्मेलन नै गरे। खड्काले पत्रकारहरूसँग सरकारले आफूलाई वारेन्ट नकाटेको भएको भन्ने भाष्य निर्माण गरेको भन्दै आपत्ति जनाएका थिए। सरकारले मलाई वारेन्ट कारेन्ट लगाएको छ, बाहिर जान रोक लगाएको छ र खड्काको प्रश्न थियो, म भाग्ने मिल्दैन र मिल्दा पनि मिल्दैन, झिना मसिना कुराले मलाई केही फरक पर्दैन, म डराउनेवाला पनि छैन। खड्काको पत्रकारहरूसँग जेनजी आन्दोलनपछि भारत उपचारका लागि गएको बताए। बिरामी भएपछि उपचारका लागि भारतमा गएको हुँ, डेङ्गु भएको छ, बच्चा श्रीमती र म बिरामी भयौँ, खड्काले बताएका छन्। यो प्रकरणको गृहमन्त्रीको सूचना संयन्त्र कति फितलो रहेछ भन्ने देखाउँछ। नेपालको कानुन अनुसार गृहमन्त्री अर्याललाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले घटनाक्रमबारे जानकारी गराउँछ। नेपाली सेनाले पनि केन्द्रीय सुरक्षा समितिको संयोजक भएकाले महत्त्वपूर्ण सूचना उपलब्ध गराउँदछ। त्यस्तै मन्त्री अर्याल सुरक्षा संयन्त्रको सूचनाका आधारमा बोले या सामाजिक सञ्जालमा आएका सूचना फेरिफार गरी हचुवाको भरमा बोले भन्ने प्रश्न उठेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि निर्वाचन गर्ने वाट्रेन्टिन सहित सरकारमा गृहमन्त्री रहेका अर्याल स्वास्थ्य, निष्पक्ष र स्वाधीनताको हिसाबले पनि काम गर्नुपर्ने हो, तर हचुवाको भरमा बोलेको भन्दै उनीमाथि यति बेला आलोचना आएको छ। निर्वाचन सम्पन्न गरी जननिर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गर्ने कार्यभार बोकेका अर्यालले अभिव्यक्ति र काम गराई भने संवेदनशीलता देखिएका छैनन्। मन्त्री बनेको एक महिनामै उनको अभिव्यक्ति र निर्देशन पटक पटक विवादित बनिरहेका छ। असोज र भदौ 29 गते मन्त्री बनेका अर्यालले निर्देशनपछि असोज 9 गते गृह मन्त्रालयको प्रवक्ता सहसचिव अनन्त काफले एउटा विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा लेखेका छन्, नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी जेनजी पुस्ताद्वारा मिति 2082 23 र 24 भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायतका मुलुकमा विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम जाँचबुझ आयोग गठन भई आयोगले मिति 2082 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गर्नुपर्नेमा पनि सबैले जोड दिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार कति कस्तो लागेको छ कृपया हामीलाई साथ दिन नबिर्सनुहोला।